कान्छी सिरियलमा भने जब कान्छीलाई सबैजनाले एयरपोर्टमा छोडिसकेका हुन्छन् अनि यता भने कान्छीले आफ्नो रुममा ल्याएर सोफियालाई राखेको हुन्छ। दर्शकबिनहरू, सोफियालाई फकाउँदै फकाउँदै ल अब टेन्सन नगर, टेन्सन गर्ने होइन, अब त तनाव लिने होइन भनेर विभिन्न कुराहरू अब तिमी जसरी पनि कुनै काम गर्नुपर्छ भनेर सम्झाएको दृश्य हामीले देख्न सकिन्थ्यो दर्शकबिनहरू। हो दर्शकबिनहरू, जब ल्याएपछि तनाव लिइरहेको हुन्छ भने यता घरमा भने आमा र एकदम तनाव लिएर बसिरहेको बेलामा उसको बुवा, कान्छीको बुवाले आमालाई सम्झाइरहेको दृश्य हामीले देख्न सकिन्थ्यो दर्शकबिनहरू। हो दर्शकबिनहरू, सम्झाउने क्रममा भने अचानक एकजना महिला आएर झन् यस्तो अवस्थामा बिहा गर्ने बित्तिकै यसरी विदेश गयो, अब बुहारी अब के गर्ने हो, बुहारी अरू केटासँग लाग्न सक्छ भनेर गाउँकी एउटी भान्ने आइमाई आएर भान्न खोजेको दृश्य हामीले देख्न सकिन्थ्यो दर्शकबिनहरू। हो दर्शकबिनहरू, यसरी भान्न खोजेको सुनेर उसको आमाले यस्तो छैन, हाम्रो बुहारी एकदम असल छिन्, भान्न खोज्छ भनेर कान्छीको बुवाले भने उसलाई थर्काएको दृश्य हामीले देख्न सकिन्थ्यो दर्शकबिनहरू। हो दर्शकबिनहरू, कसैको घर मिल्न लागेको बेलामा अचानक आएर उनले भाँडभैलो मचाउन खोजेको पनि देख्न सकिन्छ दर्शकबिनहरू। हो दर्शकबिनहरू, यता भने सलिना भने बाहिर डुलिरहेको बेलामा अचानक उनले भने कम्पनीको साहुलाई देखेको दृश्य देख्न सकिन्छ। गाडीमा हिँडिरहेको बेलामा ऊ भने पछि पछि लाएर आज जसरी पनि भेट हुन्न भनेको, अब कसले भेट हुन्न भनेको, भेट हुने भयो भनेर पछि पछि लागेको हुन्छ। अनि उसले पछि पछि लागेको त्यो कम्पनीको साहुले भने उसलाई देखेर गाडी रोकेको दृश्य हामीले देख्न सकिन्छ र रोकेर बसेको बेलामा ओहो तिमी भन्नेको बेला सलिनाले भने अँगालो मारेको दृश्य देख्न सकिन्छ र उसले मैले तपाईँलाई माया गर्छु, तपाईँले कतिको माया गर्नुहुन्छ, मलाई मन परेको तपाईँलाई हो, तपाईँ पनि सिङ्गल हुनुहुन्छ, म पनि सिङ्गल छु, त्यसैले तपाईँले र मैले बिहे गरौँ, मैले राम्रोसँग उ गर्छु भनेर भन्दा भने म कम्पनीको साहु मैले पछि निर्णय गर्छु भनेर गाडीमा चढेर हिँडेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकबिनहरू, यसरी सलिनाले मालिकलाई पनि छोड्ने भएनन्, मालिकलाई पनि यसरी आफ्नो काखमा ल्याउन खोजेको दृश्य हामीले देख्न सकिन्छ दर्शकबिनहरू। हो दर्शकबिनहरू, कान्छी सिरियलमा भने यस्तो हरकत भइरहेको दृश्य हामीले देख्न सकिन्थ्यो भने यता भने सागरलाई भने पहिले नै उसले कान्छी बिरामी भएको बेलामा आफ्नो आफन्ती दाइसँग ऋण मागेर ल्याएको थियो। त्यो ऋणको लागि भने कुनै गुन्डाहरूले फोन गरेर जसरी पनि ऋण ल्याउने भए तिर्ने भए तिर, न त हामीले जाने हाम भनेको दृश्य हामीले देख्न सकिन्छ। अनि एकदम थर्काइरहेको फोन गरेर थर्काएका छन् दर्शकबिनहरू। यदि पैसा तैँले दिइनस् भने हामीले तिमीहरूको फ्यामिलीलाई नराम्रो गर्नेछौँ भनी धाकधम्की दिएको पनि हामीले देख्न सकिन्छ दर्शकबिन। हो दर्शकबिनहरू, अब के होला त दर्शकबिनहरू? यसरी सागरलाई धाक धम्की दिएको कुरा सागरले भने मालिकलाई भन्न खोजेको हुन्छ, तर भने मालिकलाई भने उता सलिनाले फोन गरेर हैरान पारेको छ। उसले फोन गर्छु भन्नुभएको थियो, घर गएर किन फोन गर्नु भएन, म तपाईँको वेटिङमा छु, तपाईँको निर्णयको लागि वेटिङ छु, मैले हजुरलाई एकदम माया गर्छु, मैले माया गर्छु, म एकदम माया गर्छु भनेको पनि दृश्य देख्न सकिन्छ। ल नात्यो, म एकछिनपछि मैले निर्णय गर्छु भनेको हुन्छ कम्पनीको मालिकले। तर सलिनाले तपाईँले हुन्छ भन्नुपर्छ, जसरी पनि हुन्छ भन्नु, म हजुरको सम्पत्तिको लागि पछि लागेको होइन, मैले केही कमाइ पनि गर्न सक्दिनँ, म एक्लो छु, जसरी पनि हजुरले मलाई यति हेल्प गर्नुपर्छ भनेको दृश्य हामीले देख्न सकिन्छ। अनि पछि निर्णय गर्छु भनेर मालिक भने सागर थिम नजिक आएको हुन्छ र अनि सोध्छ, सागर तिमीले ऐ मलाई के भनेका थियौ, यस्तो समस्यामा परेको छु भनेका थियौ भनेर सोधेको हुन्छ दर्शकबिनहरू। हो दर्शकबिनहरू, त्यति भन्दा सागरलाई मालिकले एउटा जरुरी कुरा छ भन्दा के कुरा हो भन न, म पनि त्यस्तै समस्यामा छु भनेर सागरले भन्छ। अनि मालिकलाई सागरले भन्छ, हजुर के समस्यामा हुनु भएको छ भन्दा सलिनाका सबै कुराहरू बताएको हुन्छ। सलिनाले एकदम मन पराउँछ। म पनि अब एक्लै भएको, अब के गरौँ, कस्तो हुन्छ त्यो केटीसँग भन्छ। अनि उसले मेरो बुढ श्रीमती हुँदा पनि उसको बिहे भएको भन्ने कुरा मलाई खासै थाहा छैन त, थाहा नभए पनि उसले एकदम मलाई मन पराउँथ्यो। मेरो श्रीमती हुँदाहुँदै मसँग मेरो घरबार बिगार्न खोजेको थियो, तर पनि उसले कसैसँग बिहे गरेको छैन, त्यसै कारणले मलाई एकदम पछि लागेको थियो भनेर भनेको हुन्छ। अनि त्यसपछि कस्तो छ, कस्तो केटी हो, मसँग सँगै हुँदा राम्रै केटी हो भनेर सागरले भनेको थियो। तर मसँग यसरी माया गर्थ्यो, मलाई पहिल्यैदेखि माया गर्ने र हाम्रो सम्बन्ध एकदम बिगार्न खोज्ने मात्रै हो, तर अरू ऊ बिहे भए जस्तो लाग्दैन, पहिले बिहे भएको जस्तो लाग्दैन भनेर भनेको हुन्छ। अनि ठिक हुन्छ भन्दा अँ गर्न ठिक हुन्छ सागरले भनेको दृश्य हामीले देख्न सकिन्थ्यो दर्शकवृन्दहरू। हो दर्शकवृन्द, अब सलिना र कम्पनी साहबको बिहे होला त दर्शकवृन्दहरू? हो दर्शकवृन्दहरू, यता भने कान्छीले बजारमा फलफुल लिन जाँदा भने अचानक कुनै व्यक्ति आएर झसङ्ग भएको दृश्य देख्न सकिन्छ कि तिनै गुन्डाहरू गएर कान्छीले सामान लिन गएको बेला अपहरण गर्न खोजेका हुन् त दर्शकवृन्दहरू? हो दर्शकवृन्दहरू, अर्को एपिसोडमा पुरा जानकारी दिनेछु। दर्शकवृन्दहरू, मेरो युट्युब च्यानल मन परेमा लाइक, कमेन्ट, अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।